लसो फ्याफुल्ला नमस्कार। हामी यतिखेर दक्षिण कोरियामा छौँ र यो हामी आफ्नै भर्चुअल माध्यमबाट, आफ्नै क्यामेराबाट, आफ्नै कोठा कोठामा बसेर भिडियो खिच्दैछौँ र आफ्नै च्यानल अथवा आफ्नै सामाजिक सञ्जालबाट प्रसारण गर्ने उद्देश्यले र विविध विषयमा छलफल भेटेर भन्दा पनि हामी भर्चुअल रूपमा जुन आफ्नै ठाउँबाट, आफ्नै कोठाबाट रेकर्ड गरेर हामी पब्लिस गर्ने हिसाबले आजदेखि कार्यक्रम सुरु गर्दैछौँ। आज हामी छोटो छलफल मात्रै गर्नेछौँ। कार्यक्रम के के हुँदैछ, के के गर्न लागेका छौँ, कुन कुन विषय भनेर हामी सुरुवात गर्दैछौँ। आज हुनुहुन्छ हामी तिनजनाको सहकार्यमा आज कार्यक्रम गर्दैछौँ। यसमा मसँग हुनुहुन्छ दुधबहादुर लोप्चन र विमल सिंह दोङ तामाङज्यू। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। लसो फ्याफुल्ला स्वागत छ।
धन्यवाद, नमस्कार।
विमलजीलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, म चाहिँ विमल दोङ तामाङ।
हामी अघि नै मैले सुरुमा भनिसकेँ, हामी आफ्नो च्यानलबाट कार्यक्रम प्रसारण गर्नेछौँ, गर्ने जमर्को गरिरहेका छौँ। सर्वप्रथम दुधजीलाई म सोध्न चाहन्छु, कार्यक्रम कसरी के कसरी गर्दैछौँ, कसरी प्रसारण हुँदैछ, छोटोमा भन्नुहोला।
धन्यवाद प्रश्नको लागि हाम्रो अमिरजीलाई। कार्यक्रमको बारेमा यो डिजाइनको, कार्यक्रमको डिजाइनको बारेमा भन्नुपर्दा चाहिँ यो विशेषतः हामी पत्रकारिता क्षेत्रमै क्रियाशील नभए पनि हामी रुचि राख्ने सञ्चारकर्मीको रूपमा हामी क्रियाशील छौँ। त्यस अर्थमा हामी चाहिँ हामीमा उपलब्ध स्रोत र साधनको सदुपयोग गर्दै यो सामाजिक सञ्जालमा हामीले देखे भोगेका अनि हाम्रै विषयवस्तुमाथि चाहिँ के विचारहरू सञ्चारित गर्ने उद्देश्यले हामी लागि परेका छौँ। आशा छ दर्शक श्रोता महानुभावले हाम्रो प्रस्तुत भिडियो सामग्रीहरू मन पराइदिनुहुनेछ।
यो चाहिँ हामी तयारी संवाद गर्दैछौँ भनौँ होइन। यो जस्तो हामीले सामूहिक रूपमा हामी केही कार्यक्रम गरौँ, हामीसँग इक्विपमेन्टहरू छ होइन, जस्तो हामीलाई समय पनि हप्ताको एक दिन अथवा केही समय मिल्छ भनेर हामी छलफलमा थियौँ। र यो जस्तो हाम्रो भौगोलिक हिसाबले चाहिँ टाढा टाढा भए पनि आफ्नै रुमबाट, आफ्नै कोठाबाट केही सामग्री उत्पादन गरौँ होइन, भिडियो खिचेर आफै आफै अघि हामीले अनौपचारिक कुराकानीमा जस्तो वान म्यान आर्मी हो भन्ने कुराहरू गरिरहेका थियौँ। जस्तो हामीले चाहिँ तिनजनाले तिनवटा विषयमा रहेर केही कार्यक्रमहरू प्रस्तुत गर्ने अथवा तिनैजना सामूहिक बोल्ने अथवा त्योभन्दा पनि बाहिरका साथीहरूसँग पनि बोल्ने भनेर हामी स्टार्टिङ गर्न लागिरहेका छौँ। जस्तो म चाहिँ विगतमा जस्तो मेरो चाहिँ विषय एउटा विगतमा जस्तो बालापन होइन, आफूले भोगेका केही विषय जस्तो भोगेका भोगाइहरू अथवा जस्तै चाडपर्वको हुनसक्छ होइन, स्कुल लाइफ हुनसक्छ होइन, त्यस्तै हामीले खेतीपाती जङ्गल होइन, घाँस दाउरा गर्नेको बेलाको हुनसक्छ। अनि हामी अथवा गाउँबाट जस्तो एसएलसी दिएर सहर पसेको, सहरदेखि परदेशमा पसेको भोगाई होइन, त्यसको यात्राको सङ्घर्षहरू हुनसक्छ, त्यसको आदान प्रदान होइन तपाईँहरूमा पनि हामी सम्प्रेषण गर्ने हिसाबले गर्न लागेका छौँ भने हाम्रो दुधजीको चाहिँ एउटा स्वास्थ्य शिक्षा भनेर एउटा टपिक्स उहाँले चुज गर्नुभएको छ भने विमल दोङ तामाङजीले चाहिँ वैदेशिक रोजगार होइन, वैदेशिक रोजगारमा जस्तो अनुभवहरू हुनसक्छ होइन, त्यसमा भोगेका दुःख कष्ट होइन, अब नेपालमा अहिले दैनिक रूपमा परदेशीका 2000देखि माथिमा हाराहारीमा चाहिँ एयरपोर्टबाट उडिरहेका छन्, त्यो अवस्थाहरू कसरी आइरहेछन् होइन, त्यो चाहिँ हाम्रो लेभलबाट हाम्रो दृष्टिकोणबाट कसरी हेरिरहेछौँ अथवा देखिरहेछौँ, त्यो अनुभवहरू हामी सेयर गर्ने जमर्को गरिरहेका छौँ। त्यसको लागि विमलजीलाई आफ्नो विषयवस्तुको बारेमा केही जानकारी दिनुहोस् न।
पक्का पनि दुदाजीले भन्नुभएको जस्तै हामीले संयुक्त रूपमा विभिन्न विषयमा भिडियो सामग्री तयार गर्ने जमर्को गर्दैछौँ। विभिन्न विषयमा तयार पारिएको भिडियो चाहिँ आफ्नो च्यानलमा छुट्टा छुट्टै विषयमा प्रसारण हुनेछ। यो विषयवस्तु, यो भिडियो चाहिँ मेरो चाहिँ युट्युब च्यानल लुइजन अनलाइनमा प्रसारण हुनेछ। बाँकी चाहिँ आफ्नो आफ्नो विषयवस्तु छुट्टा छुट्टै छ भने मैले चाहिँ यसपालि यो फेरि हामीले यो एउटा मात्रै विषयवस्तु होइन, पछि अरू अरू विषयवस्तु पनि हामीले गर्न सकिनेछ। यसपालि यो अहिले सुरुवाती चरणमा चाहिँ मैले मेरो विषयवस्तु चाहिँ रहेको छ वैदेशिक रोजगार। वैदेशिक रोजगारको अहिलेको अवस्था हामी सबैलाई थाहा छँदैछ। त्यसैले यसको बारेमा भिडियो सामग्रीहरू आउनेछ। अरू थप कुरा भने अझै हामी गर्दै गरौँला। अहिलेलाई चाहिँ यति नै हो।
ठिक छ विमलजी। यसमा चाहिँ आज चाहिँ हामी जस्तो इन्टरट्याग होइन, तब विमलजी दुधजीले पनि सोध्न सक्नुहुनेछ मलाई होइन, अथवा विमलजीले दुधजीले सोध्न सक्नु। आज चाहिँ यो हाम्रो प्रिपरेसन भिडियो जस्तो हो होइन। दुधजीलाई आफ्नो विषयवस्तुको बारेमा छोटोमा राख्न अनुरोध गर्दछु।
प्रश्नको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद छ अमिरजी। मैले समग्रमा भन्नुपर्दा अझ कार्यक्रम विषयमा अलिकति प्रस्ट्याउनु पर्छ कि जस्तो लाग्छ। थोरै भन्नुपर्दा चाहिँ यो हामीले अब प्रवासको समय हो, अब भन्ने बित्तिकै समय नजुट्न सक्छ। त्यही कारण हामी लगभग केही हप्ताको ग्यापमा अथवा महिना दिनमा एकचोटि एउटा एपिसोड, यो विशेष एपिसोड रहन्छ। मेरो चाहिँ विशेष पहल चाहिँ त्यसमा रहन्छ। अब हामी परदेशमा छुट्टीको दिन हामी त्यत्तिकै सुतेर अथवा त्यत्तिकै युट्युब फेसबुक चलाउँदैमा समय जान्छ। हामीले त्यहाँ देखेर हरेक कुराहरू सिकिरहेको हुन्छौँ, तर सिक्दैमा त्यो एप्लाई गर्न जानिरहेको हुँदैनौँ, भनौँ न, एप्लाई गर्न खोजिरहेका हुँदैनौँ। त्यही कुराहरू जस्तो हामी हेर्दै मात्र नसिकिँदो रहेछ, आफै पनि केही आफूले देखेको, भोगेको, सुनेको, सिकेको अनुभवहरू चाहिँ सेयर गरौँ न भन्ने हिसाबले जुटेका हौँ भनौँ न। मेन चाहिँ अब तपाईँले मेरो विषयको कुरा राख्नुभयो, सुरुमा स्वास्थ्य शिक्षा भन्नुभयो। एक एपिसोड स्वास्थ्य सम्बन्धित शिक्षा, विशेष शिक्षा त सबै कुरामा हुनुपर्छ। हामी शिक्षा भनेकै त्यो सम्बन्धी ज्ञान अनुभवहरू हो। अब मैले भनेको एक एपिसोड म स्वास्थ्यसँग रिलेटेड ल्याएँ भने म अर्को अवस्थामा चाहिँ त्यो शिक्षा भनौँ न, सन्देश ज्ञान चाहिँ म रहनसहन रीतिथितिबारे पनि ल्याउन सकिन्छ। मैले अर्को एपिसोड आर्थिक विषयमा पनि ल्याउन सकिन्छ, किनभने आर्थिक शिक्षा पनि अनिवार्य शिक्षा हो। हामीले अर्थतन्त्रको विषयमा आफ्नो परिवारको होस्, देशको होस्, अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्रको ज्ञान जति बुझेको छौँ त्यति मात्र सेयर गर्न सके पनि आफूले कसरी आर्थिक उपार्जन गरिरहेका छौँ, कसरी चाहिँ त्यसको व्यवस्थापन गरिरहेका छौँ, के चाहिँ गर्नुपर्ने रहेछ, के कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा उल्लेख गर्न चाहिँ यो कार्यक्रमले अलिकति भए नि हेर्ने दर्शक श्रोता माझमा चाहिँ केही ज्ञानहरू बाँड्नेछ भन्ने उद्देश्यले चाहिँ म त्यसरी प्रस्तुत हुन खोजिरहेका छौँ। आशा छ हामीले प्रस्तुत गर्ने भिडियो सामग्री यताउतामा विज्ञता नहोला, तर हामीले भोगेका, देखेका र गर्नुपर्ने कुराहरू चाहिँ हामी जस्ताको तस्तै हाम्रै देखाइ भोगाइलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गर्नेछ, कोसिस रहन्छ पनि। त्यही हो मेरो विशेष कार्यक्रमको शीर्षकमै छ, मैले दिगो विकास र सकारात्मक परिवर्तनको लागि सञ्चार भनेर नारा राखिएको छ। त्यो नारा मात्र होइन कि एउटा हामी पत्रकारिता क्षेत्र अध्ययन पश्चात वैदेशिक रोजगारी मार्फत हामी कोरियामा किन छौँ भन्दाखेरि त्यो आर्थिककै कुरा आउँछ, अनि त्यो समाज, हाम्रो देश परिवेशको कुराहरू आउँछ, अनेक कुराहरू हामी यो करोडौँ नेपालीहरूको यो विषयहरू हो। त्यसैले यो विषयले पक्कै पनि यहाँहरूको मन छुनेछ, तपाईँहरूलाई पनि यो विषय मन पर्नेछ अथवा मन नपरे पनि तपाईँ हाम्रै विषय लाग्नेछ, त्यसरी लिनुहुनेछ भन्ने आशाका साथ हामी यसरी जुटिरहेका छौँ। हामी नेपालवासी, नेपाली भएर प्रवासमा रहेर प्रवासमै हामी यसरी कार्यक्रमहरू निर्माण गरिरहँदा दुःख गाह्रो साह्रो त पक्कै पनि धेरै नै छ। यसका बावजुद पनि हामी पक्कै पनि हाम्रो जुन टिम छ यो टिमको लागि यहाँहरूले साथ सहयोग दिनुभयो भने हामी पक्कै पनि एउटा उद्देश्यमा हामी पुग्न सक्नेछ भन्ने अठोटका साथ लागि परेका छौँ। यहाँहरूको साथ सहयोगको पनि अपेक्षा राख्न चाहन्छु। अहिलेलाई यति भन्न चाहन्छु।
ठिक छ दुदाजी, मैले अघि नै भनिसकेँ जस्तो कार्यक्रम हाम्रो विषयवस्तु र हाम्रो मिडिया जस्तो सामाजिक सञ्जाल फेसबुक हो होइन। मेरो चाहिँ युट्युबमा अमिर अफिसियल छ र फेसबुकमा फेसबुकबाट आउँछ भने अब टिकटकतिर केही क्लिप्सहरू आउन सकिन्छ। त्यसको बारेमा पनि दुदाजी र विमलजीले राख्नु न, के केमा आउँछ तपाईँहरूको होइन?
यो हामीले निर्माण गरेको भिडियो सामग्री भनौँ न, यसलाई चाहिँ हामीले यो कसरी किन भन्दाखेरि चाहिँ यो कहाँ आउँछ भनेर क्वेसन आयो, तर यसको पछाडि पृष्ठभूमि थोरै राख्नै पर्छ जस्तो लाग्छ। अब तिनजनाले तिनवटा युट्युब च्यानलमा तिनवटा फरक विषयमा चाहिँ फरक फरक टाइम नभए एकै टाइममा पनि हाल्न सकिन्छ हामीले। त्यो तलमाथि अब यो प्लानिङको कुरामा, यो प्रसारणको कुरामा तलमाथि पर्न सक्छ। यद्यपि हामी तिनैजना एकै ठाउँमा उपस्थित भए जसरी नै आफ्नो विचार चाहिँ प्रस्तुत गरेर आफ्नो युट्युब च्यानलमा राख्नलाई चाहिँ यो भिडियो सामग्री पनि हामी आफैले सेल्फले नै यो सम्पादन गरेर हाल्ने कोसिसमा छौँ। त्यसरी हालिन्छ। त्यही रूपमा आफ्नो मेहनत, आफ्नो विषयवस्तु, आफूले खोज अनुसन्धान भनौँ न, अनुसन्धान त ठुलै अनुसन्धान रिसर्चै त होइन, यद्यपि देखे भोगेका अनुभवहरू सङ्घाल्ने यो सामग्री भएको कारणले गर्दा यो आफ्नै युट्युब च्यानलमा हाल्नेछ। युट्युब च्यानल प्लस हामी प्रचार प्रसारलाई फेसबुक च्यानलमा, फेसबुकमा पनि केही सामग्रीहरू प्रसारण गर्नेछौँ, त्यहाँ राखिनेछ। त्यो थ्रु पनि युट्युब च्यानलमा मेरो चाहिँ दुदा वाइटी DUDHAYT छ, अनि फेसबुकमा चाहिँ दुदा बहादुर लामा DUDHABLAMA छ। त्यसमा यहाँहरूले फलो गर्न सक्नुहुन्छ। मेसेजहरू, केही सन्देशहरू, केही प्रतिक्रियाहरू छ भने चाहिँ डाइरेक्ट मेसेज अथवा त्यहाँ कन्ट्याक्ट नम्बरहरू राखिएका हुन्छौँ, त्यहाँ यहाँहरूले आफ्नो प्रतिक्रियाहरू, सन्देशहरू पठाउन सक्नुहुनेछ। यति भन्न चाहन्छु।
ठिक छ, विमलजी पनि राख्नु।
हजुर, पक्कै पनि दुधैले भन्नुभएको जस्तै हामीले आफ्नो आफ्नो च्यानलमा राख्नेछौँ। अब मेरो चाहिँ च्यानल लुइजेन अनलाइन छ युट्युबमा र फेसबुकमा पनि फेसबुक पेज पनि छ। यसमार्फत म यो भिडियो सामग्रीलाई तपाईँहरू सामु राख्नेछु। अनि प्रचार प्रसारको लागि आफ्नो युट्युब, फेसबुक, अब आफ्नो युट्युब टिकटक पनि छ क्यारे अहिले, सामाजिक सञ्जालहरूलाई हामी प्रयोग गर्नेछौँ। विभिन्न माध्यमहरू, सामाजिक सञ्जालहरू मार्फत तपाईँहरूलाई यो भिडियो सामग्री हामीले प्रस्तुत गर्नेछौँ।
छोटकरीमा ठिक छ आफ्नो च्यानलहरूको बारेमा। र छोटकरीमा भन्नुपर्दा जस्तो म चाहिँ नेपाल हुँदा +2 सकाएपछि soilungonline.com बाट पत्रकारिता सुरु गर्दै कोरियामा पनि अहिले निरन्तर सोइलुङ अनलाइन र फोनिज कोरिया.नेटमा छु भने हाम्रो विमलजी पत्रकारितामा ब्याचलर सकाएर अनलाइनमा पत्रकारिता सुरु गर्दै अहिले फोनिजकोरिया.नेट र फोनिज कोरिया कमिटीमा हामी सँगै छौँ। त्यस्तै दुदाजी पत्रकारितामा ब्याचलर गर्नुभएर नेपालबाट पत्रकारिता सुरु गरेर तेमालअनलाइन.com हुँदै फोनिजकोरिया.नेटमा कार्यक्रम अथवा समाचारहरू लेख्दै आइरहनु भएको छ भने हामी मिडिया ब्याकग्राउन्डबाट यसरी लेखन ब्याकग्राउन्ड भनौँ न, लेखन ब्याकग्राउन्डबाट यसरी आएपछि अहिले हामी भिडियोमा आउन लागिरहेका छौँ। अन्त्य अन्त्यतिर पनि छौँ। अब केही सोध्नुपर्ने केही छ भने भन्नुहोला दुई चार शब्द, त्यसपछि हामी इन्डिङ गर्नेछौँ।
बहादुर लामा DUDHABLAMA छ, त्यसमा यहाँहरूले फलो गर्न सक्नुहुन्छ। मेसेजहरू, केही सन्देशहरू, केही प्रतिक्रियाहरू छ भने चाहिँ डाइरेक्ट मेसेज अथवा त्यहाँ कन्ट्याक्ट नम्बरहरू राखिएका हुन्छौँ, त्यहाँ यहाँहरूले आफ्नो प्रतिक्रियाहरू, सन्देशहरू पठाउन सक्नुहुनेछ। यति भन्न चाहन्छु।
हुन्छ, आज हामी कार्यक्रम विषयवस्तु र हाम्रो आगामी कार्यक्रम हामी कसरी जाँदैछौँ, कसरी आउँदैछौँ, त्यो विषयमा छोटो कुराकानी भयो। केही समयपछि हामी निरन्तर तपाईँहरूमाझ प्रसारण हुने गरी आउनेछौँ। आजलाई भने हाम्रो दुधजीलाई पनि धन्यवाद, विमलजीलाई पनि धन्यवाद। आजलाई यहीँ समाप्त गर्न चाहन्छु। लस्सो फ्याफुल्ला, थुजेछे, धन्यवाद।